हाम्रो न्यायाधीशहरूलाई भन्न चाहन्छु, डर र प्रभावमा न्याय सम्भव छैन। चाहे त्यो दुई तिहाई सरकारको डर नै किन नहोस्, चाहे त्यो महाभियोगको डर नै किन नहोस्, डर र भयबाट मुक्त भई अदम्य साहसका साथ अघि बढ्न म सम्पूर्ण न्यायकर्मीलाई आज यहीँबाट आह्वान गर्दछु। म आफै जीवनभर विभेद र अन्यायको लडाईँ लडेँ। कानुन व्यवसायी हुँदादेखि लडाईँ अझ बाँकी नै छ। सक्षम, स्वच्छ र सही न्यायको लागि प्रतिबद्ध भई काम गर्न हामी सबैलाई आजको दिनले थप प्रेरणा दियोस्। यस गम्भीर एवं कहाली लाग्दो घडीमा संविधानवाद विधिको शासन, नागरिक हक अधिकार र न्यायपालिकाको स्वतन्त्रता र मर्यादालाई संरक्षण गर्नको लागि आम नागरिक, नेपाल बार एसोसिएसन, आम संचार, नागरिक समाज लगायत सबै सरकारवाला संस्था एवं व्यक्तिहरूलाई हार्दिक अपिल गर्दछु। सम्मान्य राष्ट्रपतिज्यू, उपराष्ट्रपतिज्यू, यो कार्यक्रममा हजुरहरूको अभिभावकत्वको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कानुन दिवसको विशेष एवं गरिमामय अवसरमा राज्यका समस्त अङ्गहरूको मधुर पुनर्मिलन हुने सुखद एवं प्रेरणादायी परम्पराले सगर्व निरन्तरता पाउँदै आएको छ। यस परम्पराको आज पनि जीवन्त साक्षी बन्न पाउँदा एवं राज्यका विभिन्न अङ्गहरूका सम्माननीय प्रतिनिधिहरूसँगै एकै छानामुनि उपस्थितिको अनुभूति गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ, गौरवान्वित छौँ। अन्त्यमा यस विशेष समारोहमा सम्माननीय राष्ट्रपतिज्यूको गरिमामय समुपस्थितिले हामीलाई अत्यन्त गौरवको अनुभूति दिएको छ। सम्माननीयज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दछु। साथै हाम्रो आमन्त्रणलाई स्वीकार गरी समारोहमा उपस्थित हुनुभएको सम्पूर्ण विशेष अतिथिज्यूहरूमा हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै कानुन दिवसको उपलक्ष्यमा यहाँ सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्ते।
अब कार्यक्रममा कानुन दिवसको सन्दर्भमा शुभकामना मन्तव्य राखिदिनु हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूलाई सविनय अनुरोध गर्दछु।
सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय कानुन प्रधान न्यायाधीशज्यू, सम्माननीय राष्ट्रिय सभाका सम्माननीय सभामुखज्यू, सम्माननीय राष्ट्रिय सभाका अध्यक्ष, सम्पूर्ण न्याय तथा कानुन कर्मीहरू, महिला तथा सज्जनवृन्द, विक्रम सम्वत 2009 साल वैशाख 26 गते प्रधान न्यायालय ऐन 2008 लागू भएको दिनको सम्झनामा प्रत्येक वर्ष मनाउँदै आएको यस कानुन दिवसको उपलक्ष्यमा यस बौद्धिक समारोहमा उपस्थित यहाँहरू लगायत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। सबै प्रकारको राज्य शक्तिको स्रोत नै कार्यकारिणी रहेको तत्कालीन अवस्थामा यो ऐन लागू भएपछि व्यवहारिक रूपमै शक्ति पृथकीकरण र स्वतन्त्र न्यायपालिकाको अवधारणा अनुरूप न्याय सम्पादनको कार्यको थालनी भएको हुँदा न्याय र कानुन जगतमा यो दिनको विशेष महत्त्व छ। वर्तमान नेपालको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध प्रणालीको व्यवस्था गरेको छ। कानुन दोषीका लागि भय र निर्दोषका लागि आशा, भरोसा र सहारा हुनुपर्दछ। विधिद्वारा स्थापित पद्धति र परम्पराको पालना तथा कार्यान्वयनमा तलमाथि हुन थाल्यो भने त्यसको प्रतिकूल प्रभावले मानव समाज भयभीत हुन थाल्छ भन्ने पनि हामीले बिर्सनुहुन्न। त्यसैले सुशासन, अमन, शान्ति, समृद्धि र मर्यादाका लागि विधि र थिति औजार तथा उपचार दुवै हुन् भनेर सम्झने र बुझ्ने पुनित दिनलाई नै कानून दिवसको रूपमा मनाइन्छ। कानून दिवसको यही मर्मलाई आत्मसात गर्न सके मात्र आत्मनिर्भर र समृद्ध नेपालको कल्पना गर्न सकिन्छ। अन्त्यमा नेपालको संविधानको मर्म एवं वर्तमान आवश्यकता अनुरूप नयाँ कानूनको निर्माण र प्रचलित कानूनमा समसामयिक सुधार गरी आधुनिक पद्धति र प्रविधि समेतको प्रयोगबाट आम नागरिकको न्यायमा सहज पहुँच स्थापित गर्ने, मुद्दाको शीघ्र व्यवस्थापन मार्फत छिटो छरितो न्याय सम्पादन गर्ने, विधिको शासन गर्ने कायम गर्ने तथा न्यायिक मूल्य मान्यतामा क्षयीकरण हुन नदिई न्यायपालिकाको जनआस्था अभिवृद्धि गर्ने सुनिश्चितताका लागि यो कानून दिवसले सबैमा सकारात्मक सोच, हौसला र प्रेरणा प्रदान गर्न सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दछु। सबैमा पुनः हार्दिक शुभकामना। जय नेपाल।
शुभकामना मन्तव्यका लागि सम्माननीयज्यूप्रति हार्दिक आभार प्रकट गर्दै यो कार्यक्रम यहीँ समापन भएको कुरा बेहोरा निवेदन गर्दछु र कार्यक्रम समापनपछि जलपान कार्यक्रम।